तमिलनाडुमा उदालगुडीकी एक बुहारी बेपत्ता। उदालगुडी जिल्लाको डिमाकुची प्रहरी चौकी अन्तर्गत पिपलहोली निवासी मेनका छेत्री तमिलनाडुबाट बेपत्ता भएकी छन्। तमिलनाडुको मोगप्पायरमा बसेर दुवैजना कम्पनीमा काम गर्ने गर्दथे, तर एक्कासी कामबाट घर आएर हेर्दा मोहनलाई थाहा लाग्छ मेनका अब मोहनको मायाबाट टाढा हुन पुगिन्। श्रीमती मेनका छेत्री बेपत्ता हुनु अघिसम्म 5 वर्ष पुगेको वैवाहिक जीवन हाँसी खुसी नै चलिरहेको थियो। एक सन्तान जन्म भएपछि लाचार मोहनलाई के थाहा मेनकाको माया आफूप्रति घट्दै गएको। मोहनले तुरन्तै तमिलनाडुका विभिन्न ठाउँहरूमा खोजी गरे, तर कतै पनि थाहा लाउन सकेनन्। पछि सम्पर्क गर्न खोज्दा पनि सम्पर्क हुन नसकेका कुरा बताएका छन् श्रीमान मोहन छेत्रीले।
नमस्ते, मेरो नाम मोहन बस्नेत। मेरो घर चाहिँ बराउजुली खुट्टी, पिपलहोली, डिस्ट्रिक्ट उदालगुडी हो, आसाम। अहिले म फिलहाल चेन्नईको मोगापेर वेस्ट भन्ने ठाउँमा काम गर्दैछु र मसँग मेरो श्रीमती मिरा छेत्री, उनको घर चाहिँ तारखुट्टी उदालगुडी नै पर्छ, छेउमै हो। साथमा मेरो एउटा 1 वर्षको नानी पनि छ, 1 वर्षकी छोरी। हामी तिनजनै चेन्नईमा थियौँ, एउटै सपमा काम गर्थ्यौँ र उनको पार्ट टाइम ड्युटी थियो, 4 बजे आउँथिन्, म चाहिँ बिहानै जान्थेँ। र हिजो बेलुका ड्युटी आउने टाइममा ऊ ड्युटी निक्लिन्छु भनेर निक्लेकिन् मान्छे ड्युटी आइनन् र 5 बजेसम्म आइनन्। मैले कन्ट्याक्ट गरेँ, कन्ट्याक्ट गर्दा मेरो फोन ब्लक लिस्ट आयो, बिजीमा हालिन् र मलाई एउटा मेसेज आयो, मलाई नखोज्नु, छोरीको ख्याल राख्नु, म आफ्नो मर्जीले आफ्नो खुसीले हिँडेको हुँ, यति भनेर उसले एउटा मेसेज पठाएर फोन स्विच अफ गरिन्। त्यहाँबाट मान्छे लापत्ता छिन्, अहिलेसम्म फोन अन गरेको छैनन्। कहाँ छिन्, कहाँ गइन्, के गरिन्, नानीको पनि बिजोक हुने भयो। अब त्यस्तो हामी बिचमा त्यस्तो नराम्रो सम्बन्ध पनि केही थिएन, राम्रै थियो, चलिरहेको थियो। 5 वर्ष 6 वर्ष भएको थियो बिहे गरेको पनि। घरकी कान्छी बुहारी थिइन्, राम्रै थियो, घरमा पनि सबैले राम्रै गर्नुहुन्थ्यो। के भयो मती के भयो, अब त्यो सब म जान्दिनँ, कोसँग गइन्, के गरिन्, केटासँग गइन् कि कहाँ गइन्, केही थाहा पत्ता छैन, फोन स्विच अफ छ। त्यही नानीको बिजोग भयो भनेर मैले यो भिडियो बनाउन बाध्य भएँ। कसैले थाहा पाउनुभयो, केही गर्नुभयो, यहाँ छिन् भनेर एउटा सूचना दिनुभयो भने राम्रो हुन्छ।
एक वर्षकी छोरी छोडेर आफ्नो खुसी रोज्ने आमा बिचरा, त्यो छोरीले कति आमा सम्झिरहेकी होली, कति रोइरहेकी होली अनि बाबाको काखलाई नै आमाको काख सोचिरहेकी होली। यदि कसैले तस्बिरमा दिएको महिलालाई देखेमा अथवा जानकारी भएमा दिएको मोबाइल नम्बरमा सम्पर्क गर्न अनुरोध गरिएको छ र मोबाइल नम्बर 8667295408। डिमाकुचीबाट भुपेन थपलियाको रिपोर्ट, the North East Times.